सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ ललित राजवंशीको बारेमा। सो उहाँको तर्फबाट चाहिँ एकदमै स्याड न्युज आएको छ। उहाँको ममले चाहिँ यो संसार छोडेर गइसक्नु भएको छ र ललित राजवंशीले "I'm sorry mummy" भन्दै आफ्नो स्टोरीमा यो पोस्ट गर्नुभएको थियो। अब यसमा हामीले के नै भन्न सक्छौँ र उहाँको आत्माले चाहिँ शान्ति पाओस्। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिजिलिङ रोहिणीको बारेमा। सो रिसेन्टको भ्लगमा she got very angry, किनभने उहाँ चाहिँ एउटा ठाउँमा ट्राभल गर्दै हुनुहुँदो रहेछ एन्ड एउटा बसको कन्डक्टरले उहाँलाई जबरजस्ती जाम कि जाम भन्नुभएछ। इभन उहाँको सामान पनि लोड गरिसकिदिनु भएछ। एन्ड जब सिजिलिङ रोहिणीले जान्न भन्नुभयो, त्यो बस कन्डक्टरले चाहिँ सामान फालिदिनु भएछ। एन्ड त्यस्तो देखेर सिजिलिङ रोहिणी गट भेरी एङ्ग्री। त्यो भ्लगको छोटो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
होइन, सुटकेस होइन दाइ, सुटकेस निकालिदिनु न, म नजाने क्या, मेरो मुड खराब नगरिदिनु न प्लिज। यहाँ कस्तो आफैले निकाल्ने हो, हाल्दैन, निकाल्नु। के गर्ने भयो सुटकेस? ओए ओए, यो सुटकेस के गरेको? सलाद त हाल्ने बेलामा हाल्छस् अनि अहिले चाहिँ थुपार्छस्। ओए, के हो तिमीहरूको पारा? यही हो, जस्तो थियो त्यस्तै गर्नु, जस्तो थियो त्यस्तै। बेहोरा सिद्धाउने होइन नि दाइ, सम्मान गर्छौँ त्यसलाई गर्छौँ नि, बेसी भएन। असले बेसी गफ हेरिराख रहेछ क्या। दाइ, तपाईँहरूको बसको के हो, यसै हो बोल्ने तरिका? त्यसको बोल्ने तरिका त्यही हो। ओ दाइ, यहाँ आउनु। के चाहिँ अरे? के भयो अरे? के भयो अरे दाइ? तपाईँसँग मैले अघि निहुँ खोजेको थिएँ। के हो, तपाईँले के पेसेन्जरहरूलाई गर्ने त उयो त्यही हो? राख्दाखेरि के हो, फालेको र राखेको थाहा हुँदैन? फालेको र राखेको थाहा हुँदैन? मान्छेलाई सम्मान गर्न सिक्नु, बुझ्नुभयो? त्यसो पछाडि तपाईँले सम्मान पाउनुहुन्छ। गफ नदियो, गफ दिएको जस्तो लाग्छ होला, जब सोसियल मिडियामा यो अनुहार र तेरो बेहोरा देख्छ नि, त्यस पछाडि थाहा पाउँछस्। दाइ, प्लिज सम्झाउनु है, त्यो पेसेन्जरहरूको झोला फाल्दै ओर्दै गर्ने होइन, जबरजस्ती गर्ने होइन। मैले कहिले पनि यसरी मेरो भिडियोमा एक्सपोज गरेको थिइनँ होइन। आज यो त हालिदिन्छु हालिदिन्छु, तपाईँहरूले टिकटकमा काटेर हाल्नु, यस्तो मान्छेहरूको चाहिँ अनुहार देख्नुपर्छ क्या।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ स्निकर भल्ट र राजकुमार थापा मगरको कन्ट्रोभर्सीको बारेमा। यदि तपाईँहरूलाई यो कन्ट्रोभर्सीको बारेमा थाहा छैन भने म सर्टमा एक्सप्लेन गरिदिन्छु। सो राजकुमार थापा मगरले स्निकर भल्टबाट केही टी सर्टहरू मगाउनु भएको रहेछ, बट अर्डर गरिसकेपछि उनीहरू चाहिँ कन्ट्याक्टलेस भएछन्। सो त्यसैको बारेमा कुरा गरे केही दिन अगाडि स्निकर भल्टले आफ्नो च्यानलमा एउटा भिडियो पनि अपलोड गरिदिनु भएको थियो। एन्ड यो भिडियो आइसकेपछि राजकुमार थापा मगरको तर्फबाट पनि रिप्लाई आएको थियो, जहाँ उनीहरूले क्लेम गर्नुभएको छ कि उहाँहरूले चाहिँ अर्डर कन्फर्म गर्नुभएको थिएन। सो अर्डर नै कन्फर्म नभइसकेपछि पेमेन्टको चाहिँ केसको दिनु? बट रिसेन्टली स्निकर भल्टले फेरि एउटा भिडियो अपलोड गर्नुभएको छ, जुन भिडियो चाहिँ अहिले युट्युबबाट हटिसकेको छ। अब त्यसको रिजन के हो त्यो त मलाई पनि थाहा छैन, बट टिकटकमा चाहिँ स्टिल अभाइलेबल छ। र यो भिडियोमा स्निकर भल्टले प्रुफ देखाइदिनु भएको छ कि अर्डर चाहिँ कन्फर्म भएको थियो। त्यो भिडियोको केही पार्टहरू तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
सबै स्क्रिनसट यहाँ सररै हालिदिन्छु होइन, लगातार हालिदिन्छु मेसेजहरू, कुराहरू। तपाईँहरूलाई पढ्नु मन छ भने पज गरेर पढ्नु।
हुन्छ ब्रदर, हुन्छ। अनि मलाई स्टाफको लागि चाहिँ टी सर्टहरू पनि बनाउनु छ क्या। पर पिस कति पर्न जान्छ टी सर्ट चाहिँ? लाइक कस्टम ल, लाइक स्निकर्स भल्टको चाहिँ होइन क्या, स्निकर्स भल्टको भन्दा नि मलाई चाहिँ कस्टम चाहियो क्या। मेरो राजकुमार थापा मगर साइकल एन्ड रेन्टलवालाई त्यो बनाउनु मिल्छ होइन? पर पिस कति पर्न जान्छ? स्वेट सर्ट कति पर्छ पर पिस अनि टी सर्ट कति पर्छ पर पिस, एकचोटि भनिदिनु पऱ्यो है ब्रदर।
सुन्नु न, अहिले यो तिहारको उसले स्टकहरू धेरै छैन। सो तिहारपछि चाहिँ एकचोटि बसेर कुरा गरौँ। दिवस भाइले नि एउटा खै मास्टरको हुडी बनाउने भन्दै थियो, त्यो हुडी पनि बनाइदिउँला। अनि आफूले भन्थ्यो नि रेड हुडी, त्यो पनि खोजौँला। अनि स्टाफको लागि चाहिँ कतिवटा जति चाहिने हो, कस्तो क्वालिटीमा चाहिने हो? अब दुई तिनवटा क्वालिटी हुन्छ। अहिले हामीले दिइराखेको फुल कटनमा, अर्को हुन्छ लाइक्रा भन्ने, त्यो चाहिँ फेरि अलिकति स्पोर्ट्सी टाइपको, अलिकति तन्किने खालको टाइपको हुन्छ क्या, त्यो पनि राम्रो देख्छ। अनि अर्को चाहिँ चाइनिज टेरी हुन्छ, त्यो तर अलिकति अनब्रिदेबल हुन्छ, त्योमा फेरि पसिनाहरू आयो भने चाहिँ हो नि। हेरी हेरी हुन्छ कपडा, कपडामा डिपेन्ड गर्ने हो मेन, प्रिन्टहरूको धेरै पर्दैन, मिलाएर डिजाइन राम्रो निकालेर गरौँला नि मिलेर है।
मलाई पोलिस्टरको चाहिएको हो क्या, लाउँदाखेरि पनि कम्फोर्टेबल होस्, हत्तपत्त फोहोर नहोस् क्या, पोलिस्टर भयो भने बेस्ट। म अनि कति कतिवटा क्वान्टिटी भनेर म लेखेर पठाइदिन्छु ल।
दाइले भनेको रे तिमीलाई, अब मैले त्यो ब्रान्डको नाम लिएँ भने लाखौँ करोडको बिजनेस हुन्छ, एन तेन गफ हानेछौ नि, आफ्नै नाम ल्याऊ त्यसो भए, तिमी नै गर, तिमी नै खाऊ भाइ है, तर त्यो ननाथरी नाटक चाहिँ नगर। मैले त त्यो फोन गरेँ, मैले चाहिँ के सोचेँ भने, ल नि त मेरो मिस्टेक भयो रहेछ, अब हजुरको कति के खर्च भयो या टी सर्टहरू जति रेडी छ पठाइदिनु। अझै मैले होइन जिस्केको होइन, राम्रै थियो नि त कुरा त, हामी दुईजनाको बिचमा राम्रै भइराखेको थियो नि त, बाहिर नदेखिए पनि तिम्रो र मेरो त मेसेजमा कुरा राम्रै भइराखेको थियो नि त। आज मैले तिमीले यति धेरै अर्डर गर्यो भनेर मैले दुईवटा व्हाइटमा पनि तिमीलाई बनाइदिएको थिएँ होइन। अब त्यो अब अहिले भनेर कि काम पनि छैन, तर मैले भनिदिएको के त्यस्तो हिसाबले सोच्ने मान्छे हो म। अब तिमीलाई अब के कुराले पचेन, थर्ड ग्रेड लायो हाम्रो टी सर्ट भने यति धेरै भाइहरूले अर्डर गर्थेन, त्यो मेरो यो टी सर्टको प्रुफ दिइराख्ने उसै थिएन। अनि त्यही माथि मैले तिम्रो लागि भनेर म गार्मेन्ट नै गएर यस्तो क्वालिटीको गर्ने हो कि यस्तो क्वालिटीको गर्ने हो कि, किनकि त्योमा मेरो नामै थिएन, स्निकर भल्ट नामै थिएन, तिम्रो मात्रै हुन्थ्यो। तिम्रो आफ्नो स्टाफको लागि राम्रो होस्, किनकि यो त स्टाइलको लागि लगाउने हो, तिम्रो त अब वर्कसपमा काम गर्ने भएपछि वर्कसपमा बनाउने काम गर्ने भएपछि अलिकति बलियो चाहिन्छ, ड्युरेबल चाहिन्छ भनेर त्यो हिसाबले पनि कुरा भएको थियो हाम्रो। तर तिमीले यो कुरा चाहिँ झुट बोल्यो कि कन्फर्म भएको थिएन अर्डर, यहीँ छ त यार, स्क्रिनसटै पठाएको छु मैले, स्क्रिनसट तिमीलाई किन पठाउनु, तिमीले भोलि पठाइदियो भने भोलि म पैसा हालिदिन्छु त्यसपछि उस गरौँला। अनि मैले तिमीलाई कतिचोटि उस पनि गरेँ, इभन एल्सा बहिनीलाई पनि मैले भनेको छु राजकुमारले यसरी अर्डर गरेको थियो, उसको टी सर्ट एकचोटि सम्झाइदियो भनेर। उसले के भने, बहिनीले के भने, यो म्यासेज पनि म यहीँ हालिदिन्छु। बहिनीले के भन्छ, मलाई त यो टी सर्टको बारेमा थाहै थिएन, यो अर्डरको बारेमा थाहै थिएन, जबकि तिमीले त भिडियोमा के भनेको छ भने एल्साले डिजाइन गरेको, यो कुराहरू त तिमीहरूको बिचमा त भयो होला नि त यसरी अर्डर गरेको छु भनेर। मेरो चाहिँ त्यहाँ सबभन्दा ठुलो मिस्टेक, मेरो मिस्टेक मैले एउटा मात्रै देख्छु, सबभन्दा ठुलो मिस्टेक मेरो चाहिँ के भयो भने पेमेन्ट नलिकन भरोसा गरेर दियो, त्यही नै हो मेरो सबभन्दा मिस्टेक। अब तिम्रो साइडबाट के के मिस्टेक भयो तिमी रियलाइज गर आफै होइन। यो चाहिँ मेरो लास्ट भिडियो हो, म घरिघरि किचकिच गर्न पनि बसेको छैन, मलाई बाल पनि छैन होइन। आफ्नो बाटो हामी आफ्नो बाटो, त्यही हो, नभेटियोस् कहिले बाटोमा। अनि अब जे गरिरहेको छ राम्रो गर, त्यही भन्न चाहन्छु होइन। अब यस्तो गर्दा पनि तिमीलाई अब नपच्दो रहेछ, I mean like त्यो लाज सरम भन्ने कुरै नै नरहेछ। अब त्यो तिमीले त कता बेचेर खाइसक्यो लाज सरम भन्ने कुरा मलाई थाहा छैन, तर अब त्यही हो, त्यो 18 कति 8-10 हजार, 18,000 कति, 28,000 कति, त्यसको लागि चाहिँ म अब तिमीलाई भिख माग्ने कुरा पनि भएन, तिमीले दिने कुरा पनि भएन, मैले लिने कुरा पनि भएन। अब यो कुरा यतिमै समाप्त गर्न चाहन्छु गाइज है। अब
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो हिजो AFC under 20 women's Asian cup क्वालिफायर्समा नेपाल र नर्थ कोरियाको म्याच थियो, जुन म्याच चाहिँ नेपालले 11-0ले हार्न पुगेको छ। एन्ड यसैमा रियाक्ट गर्दै एल्सन राजले आफ्नो केही ओपिनियनहरू राख्नु भएको छ। उहाँको छोटो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
कोचबाट एक्सपेक्टेसन भएको कुरा चाहिँ भुटानलाई दह्रो गोल हान्ने, त्यहाँबाट साउदी अरेबियालाई दह्रो गोल हान्ने र यो नर्थ कोरिया टिमसँग ड्र गर्ने है। तर मैले एउटा कुरा के बुझेन भने यो नर्थ कोरिया टिमसँग ड्र गर्ने हो भन्दा भन्दै गर्दा जुन सुरुमा बोलिएको थियो, तर आज पोस्ट म्याच पछि चाहिँ के भन्नु भन्दाखेरि चाहिँ 7 गोलसम्म चाहिँ खाइन्छ कि जम्मा 7 गोलसम्म खाइन्छ कि भनेर चाहिँ सोचेको थिएँ, 7 गोलमा रोक्न सकेन। मैले भनेको यति छिटो 7 गोल मात्रै खाइन्छ कि भन्नेमा झर्रियो, त्यति बेला चाहिँ कसरी ड्र गर्न सकिन्छ भन्ने बोलिरहेको थियो। हो, यो एउटा जुन एउटा असत्य कुराहरू नेपाली फुटबलमा बोलिने गर्छ, यो रोकिनु आवश्यक छ होइन। यो असत्य कुराहरू बोलेर हामीले आफ्नै एउटा डेभलपमेन्टलाई ह्याम्पर गरिरहेको छौँ। यो असत्य असत्य रियालिटी फेस गर्न नखोज्ने, रियलिस्टिकल्ली हामी वर्स्ट छौँ भन्ने कुरा फेस गर्न नखोज्ने र यो कोचलाई मात्र होइन, कोच त यहाँ अगाडि देखिनु भएको एउटा पात्र मात्रै हो होइन। कोच त गाह्रो पोजिसनमा हुनुहुन्छ, के भन्ने, पड्किनु भएन। नेपाली कोच हो हेर्नुहोस्, विदेशी कोच होइन। पड्कियो भने आउने अपर्च्युनिटी पाउँदैन हो, रियालिटी हो नि। सत्य बोल्नेलाई त साइडलाइन लगाइहाल्छ नि होइन। विदेशी कोचलाई त साइडलाइन लगाइदियो भने सत्य बोल्ने नेपाली कोचको हालत के गरिदिन्छ फेडरेसनले? कोही जबै नपाउने केही नपाउने बनाइदिन्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ देवी मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, रिसेन्टली उहाँ र दोना थापाको चाहिँ बिहे भएको थियो र अहिले दोना थापाको च्यानलमा फ्यामिली भ्लग्सहरू पनि आइरहेको छ। र केही मान्छेहरूले देवी मगरलाई भन्नुभएको रहेछ कि उहाँको चाहिँ संस्कार भएन, नयाँ नयाँ बुहारी भएर आफ्नो ससुरा बा ससुरा आमाको अगाडि चाहिँ हाफकट्टु लगाएर हिँड्छ। सो बेसिकली मान्छेहरूले भनिराख्नु भएको छ कि उहाँले चाहिँ आफ्नो ससुरा बा ससुरा आमालाई चाहिँ रेस्पेक्ट दिनु भएन। सो त्यसैमा रियाक्ट गर्दै देवी मगरले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हाम्रो फ्यामिली चाहिँ यस्तो फ्रेङ्क क्या, अनि मेरो सासू, मेरो ससुरा, मेरो देवर, मेरो बुढा एकदमै धेरै फ्रेङ्क हुनुहुन्छ। अनि म त झन् भन्नै पर्दैन, म पनि एकदम धेरै फ्रेङ्क नै छु। अनि म जस्तो त्यस्तै फ्यामिली पाएको छु। अनि त्यो भएर मलाई चाहिँ त्यस्तो अक्वार्ड नलागेको हो। संस्कारी मान्छेको नेचरबाट, मान्छेको व्यवहारबाट हो, मान्छेको लुगामा जज गरेर संस्कारी हुँदैन होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एलिना चौहानको बारेमा। सो उहाँको डिभोर्स भइसकेपछि उहाँले आफ्नो इन्टरभ्यूहरूमा भन्नुभएको थियो कि उहाँको एक्स हस्बेन्डले उहाँलाई कुट्नुहुन्थ्यो, उहाँलाई चाहिँ हातहरू उठाउनुहुन्थ्यो। सो सायद उहाँले आफ्नो नयाँ म्युजिक भिडियोमा त्यस्तै खालको इन्सिडेन्टहरू हुन्छ जस्तो लाग्यो, किनभने रिसेन्टली उहाँले सुटिङ भन्दै यो भिडियो पोस्ट गर्नुभएको थियो, जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। एन्ड म्युजिक भिडियो आउँछ नै भनेर चाहिँ म कन्फर्म भन्न सक्दैन, किनभने एलिना चौहान आफैले पनि कन्फर्म गर्नुभएको छैन। एन्ड अब हामी कुरा गरौँ सरोज अधिकारीको बारेमा। सो उहाँले पार्वती मुभीमा आफ्नो डेब्यू गर्दै हुनुहुन्छ। सो हाम्रो तर्फबाट पनि उहाँलाई बेस्ट विसेस छ। ओके, आजको लागि यति नै र यदि भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.